रातिमा करायो झ्याउकिरी, दिनैमा भरि चुप बस्यो, देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो। रातिमा करायो झ्याउकिरी, दिनैमा भरि चुप बस्यो, देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो। पत्तै भएन, पत्तै भएन हो र म थाहै भएन, पत्तै भएन हो र म थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला आज हामीसँग हुनुहुन्छ निकै नै चर्चामा रहेको गीत फुटेको चुरा टिमसँग छौँ। अहिलेको चर्चित र व्यस्त नायक अनि गायकसँगै हुनुहुन्छ र सञ्चारकर्मीसँगै मिठो गीत गाउने गायिका हुनुहुन्छ अनिता चलाउने। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, नमस्कार।
फुटेको चुरा लिएर बजारमा आउनु भएको छ, निकै नै चर्चामा छ। प्रतिक्रिया कस्तो छ भनेर सोधिरहनु भन्दा पनि कस्तो लागिरहेछ भन्दा रमाइलो होला आज विशेष।
रमाइलो लागिरहेको छ, अब डर पनि लागिरहेको छ, किनभने भर्खर गीत रिलिज भएको छ। सो अब अझै धेरै दर्शकहरूसम्म पुग्न बाँकी नै छ होइन, अझै धेरै दर्शक श्रोताले हेर्न बाँकी नै छ। त्यसले गर्दा अहिले चाहिँ हामी अब त्यो फर्स्ट फेजमै छौँ। सो एउटा उत्साह पनि लागिरहेको छ कि जतिले हेर्नुभयो उहाँले राम्रो भनिरहनु भएको छ र कतिसम्म पुग्न सक्छ त यो गीत, कति नोटिस हुन्छ त भन्ने कुरा त अझै हेर्न बाँकी नै छ। त्यसले गर्दा त्यो उत्साह र डर सँगसँगै छ। हजुर,
उहाँसँगको पहिलो सहकार्य लाग्छ हामीलाई होइन?
हजुर हजुर हो।
उहाँसँगको सहकार्य धेरैले भन्नुहुन्छ मलाई फाप्यो, राम्रो भयो होइन, धेरैले कन्फिडेन्टको साथ भन्नुहुन्छ। तपाईँ त हुन त फर्स्ट पेजमा भनिराख्नु भएको छैन, कस्तो लागिरहेछ?
राम्रो छ, राम्रो प्रतिक्रिया पाइरहेको छु होइन। हाम्रो अहिले ट्रेनिङ 2 मा नै छ गीतका। समग्र रूपमा दर्शक श्रोताहरूको प्रतिक्रिया पनि एकदम पोजिटिभ आइरहेको छ। उहाँसँगको सहकार्य गर्दाखेरि पनि म आफू पनि खुसी लागिरहेको छ व्यक्तिगत रूपमा चाहिँ, र दर्शकहरूको र समग्र रूपमा चाहिँ जस म आफै पनि खुसी छु यो प्रोजेक्टसँग दाइसँग जोडिन पाउँदा।
कसरी जोडिनु भयो भनेर बुझ्न मिल्छ कि? धेरै गायकसँग जोडिराख्नु भएको छ, हुन त एउटै एउटा कामबाट जोडिनुहुन्छ नि विशेष गरी।
अब हामी एउटै फिल्डको मान्छे होइन, अब अग्रज कलाकार एउटा नेपाली लोकसङ्गीतको एकदमै राम्रो सर्जकसँग जो कोहीको पनि चाहना हुन्छ जोडिन पाऊँ, सहकार्य गर्न पाऊँ। त्यही अनुसार दाइसँग त्यसरी नै एउटा प्लानिङ पनि थियो पहिलेदेखि एउटा गीत गरौँ भनेर। यसै लकडाउन कोरोनाको यो बिचमा चाहिँ हाम्रो यसरी प्रोजेक्टमा चाहिँ जोडियौँ र फाइनली रिलिज पनि भयो।
प्रकाश सर, एउटा चासोको कुरा के, हुन त गीतहरू बजारमा आइसकेपछि दर्शकले गुनगुनाइसकेपछि हिट त हुन्छ, तर विशेष गरी कलाकारमा के खाले मान्यता छ भने विशेष गरी भ्युज जानुमा या भनौँ ट्रेनिङमा आउनुमालाई चाहिँ बढी हिट मानिन्छ क्या। तपाईँको विचारमा चाहिँ के लाग्छ यो कुरालाई कसरी लिनुहुन्छ?
त्यो स्वाभाविक पनि हो, किनभने अब हामीसँग त्यही एउटा प्लेटफर्म छ नि त होइन। अहिले गीत गर्नलाई अथवा कुनै पनि कन्टेन्ट राख्नलाई हामीसँग धेरै खालको प्लेटफर्महरू हुन्थ्यो। पहिला जस्तो अडियो भिडियोहरू छुट्टै हुन्थ्यो, पब्लिकले गाउने छुट्टै हुन्थ्यो, अथवा रेडियोमा बज्ने छुट्टै हुन्थ्यो। त्यसका छुट्टा छुट्टै मापदण्डहरू थिए। व्यावसायिक हिसाबले बज्ने अथवा रेडियो टेलिभिजनले बज्ने, एउटा जेनेरेसनमा पुग्ने विभिन्न खालको मापदण्डहरू थियो। अहिले त एउटै खालको प्लेटफर्म छ होइन, युट्युब मात्रै छ। सो अब सफलताको मापदण्ड केलाई मान्ने त भनेपछि त युट्युबकै भ्युवर्सलाई, युट्युबकै ट्रेन्डिङलाई मान्ने, त्यो एकदमै स्वाभाविक नै हो जस्तो लाग्छ मलाई चाहिँ। सायद अब अरू विभिन्न माध्यम भएको भए चाहिँ ए युट्युबमा नगरे के भएर त्यहाँ त गइरहेछ नि त होइन, अथवा युट्युबमा नहेरेर भ्युवर्स नगरे के भएर अडियन्सले त गाइरहेछ सुनिरहेछ नि त भन्नुहुन्थ्यो।
गइरहेछ नि भनेर
अहिले त अब त्यही एउटै प्लेटफर्म हो। अब हामीले पनि हाम्रो गीतको सफलता के हो, कतिजनासम्म पुगिरहेछ भनेपछि पटक पटक युट्युब नै चेक गर्छौँ भने त सायद त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
सायद त्यो पनि होला।
तर अब राम्रो नराम्रोको कुरामा चाहिँ अब त्यो अलग कुरा हो जस्तो लाग्छ मलाई।
अन्तमा हामीले धेरै गाउनुभएको त्यस्तो गीत छ नि त, हुन त रेडियोमा टिभीमा धेरै बजेर पनि दर्शकमाझ पुगेकै छ। यो युट्युबको ट्रेनिङलाई नै राम्रो हो भन्ने मान्यता तपाईँको पनि हो?
युट्युबको ट्रेनिङ चाहिँ अब ओहो भइदिएको भयो भन्ने मान्यता हो होइन। पछिल्लो समयमा ट्रेनिङलाई मात्रै महत्त्व दिने भन्दा पनि गीत कति दर्शकहरू समक्ष पुग्यो, कतिको दर्शकहरूले रुचाउनु भयो भन्नेलाई चाहिँ विशेष महत्त्व दिइन्छ। जस्तो ट्रेनिङ त अहिले हामी 2मा आएको 3 दिन भयो होइन, लगातार आएर बसेको छौँ, 1मा कतिखेर आउला, 1मा कतिखेर आउला भन्ने छ।
अब अफिसियली म्युजिक भिडियोको हिसाबले त अब वानमै पनि छ।
1मै छ हल हेर्नु न होइन। अब दोहोरी छ हाम्रो जस्तो रमेश प्रसाई कल्पना दाहालको जुन जोडी छ, नत्र तपाईँको 20बाट सुरु भएको एकै दिन 24 घन्टाभित्र हाम्रो 2मा आएर बसेको।
हो, र कल्पनाजीको हजुर।
तर समग्र रूपमा चाहिँ अब ट्रेनिङको महत्त्व आफ्नै ठाउँमा पनि छ, अब त्यो पनि चाहिन्छ।
पक्कै पनि। प्रकाश सर, गीतहरू हजुरको धेरै आउँछ, फरक किसिमले आउँछ। हुन त धेरै कलाकारलाई तपाईँको किन एउटै खाले आउँछ भनेर सोधिने, तर प्रकाश सपुतलाई त्यो खाले भन्न सकिन्न, किनभने फरक शैलीको आउँछ। ब्याटलबाट हुँदै हुँदै चेन्ज गराउँदै कहिले स्टोरी वाइजका चाहिँ लोरीमा पुग्नु भएको छ, अझ गर्नुहुन्छ भन्नु न विशेष गरी यो खाले गीत गर्नुभन्दा पहिले नै क्रिएसन गर्नुहुन्छ र गीत बनाउनुहुन्छ, गीत आइसकेपछि क्रिएसन गर्नुहुन्छ यो खाले स्टोरी?
अब यस्तो हुन्छ, अब काम कस्तो हुन्छ भने अब मुड अनुसार अथवा समय अनुसार विभिन्न कुराले हामीलाई प्रभावित बनाइरहेको हुन्छ होइन। समाजमा हिँड्दै गर्दा डुल्दै गर्दाखेरि विभिन्न घटना उपघटनाहरू दिमागमा बसिरहेको हुन्छ। अब सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ लिने हो क्या। अब कोही अब पत्रकारले अब कुनै घटना घटिरहेछ भने त्यहाँ के किन घट्यो, कसरी घट्यो यताउति खोज्नुहुन्छ होला होइन। अब अर्को कुनै एउटा सामान्य यात्रुले चाहिँ के रहेछ भनेर हेर्छ होला होइन। अर्को एउटा सर्जकले फेरि चाहिँ अब प्रहरीहरू गयो भने चाहिँ दोषी को हो भनेर खोज्छ होला होइन।
हो हो हो।
अब हामी अब सर्जकहरू जाँदाखेरि चाहिँ फेरि अर्कै खालको सेन्टिमेन्ट बोकेर बिचरा को हो, किन हो, कस्तो हो होइन, के भयो होला भन्ने त्यहाँनिर सोचिन्छ। सो हामी एउटै यही समाजमा बाँच्छौँ, यही घटना परिघटनाहरू हेर्छौँ र त्यो घटनाबाट एउटा सर्जकले लिने, अर्कोले सामान्य मान्छेले लिने कुराहरू फरक फरक हुन्छ। त्यही घटनाक्रममा कतिपय विषयवस्तुहरू दिमागमा बसिरहेको हुन्छ। यो अब यो कथा सुनाउने त हामीलाई पनि बच्चामा हजुरआमाहरूले आमाहरूले कथा सुनाउनुहुन्थ्यो, त्यो कथालाई चाहिँ यसमा गीतसँग जोडेको। अब मेलोडी सङ्गीतको कुरा यताउतिको कुरा गर्ने हो भने त रेगुलर अब बनिरहेको गाइरहेको गीतहरू नै हो। सङ्गीत त्यस्तो भयङ्कर छुट्टै चाहिँ होइन, अहिलेको छुट्टै भनेको प्रेजेन्टेसन हो, त्यो पनि हामीले देखिरहेकै हो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो पनि हजुरकै घटनामा परेको कुरा हो, जुन रोयल फ्यामिलीको उतार्नु भएको छ होइन, जुन सैनिकहरूको मतलब रानी त्यसरी फसेको कुराहरू तपाईँको दिमागमा मतलब देख्नु नै भएको हो कि कल्पनामा बनाउनु भएको?
हजुर, त्यो त कल्पना हो, खासै हामीले देखिएन,
कल्पना हो, पहिला हामी सानो सानोमा हाम्रो हजुरबा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो नि, एका देशमा राजा थियो, राजा चाहिँ यस्तो भयो अरे, यस्तो भयो, राजा मऱ्यो अरे, अनि त्यो हामी कति एकदम चासो दिएर जसरी हामी सुन्थ्यौँ नि, त्यही कुरालाई अब हामी पनि त हाम्रो जेनेरेसनहरूलाई चाहिँ त्यसरी दिउँ भनेर चाहिँ यसरी भएको।
सुनाएको हो, राजा रानी यस्तो हुन्थ्यो।
यो जो कोहीलाई तपाईँलाई पनि सायद सुनाउनु भयो कि
हो हो,
सुनेकै कुरा हो। तर विशेष गरी प्रकाश सपूत भनेर हामीले चिनेका चाहिँ होइन, जुन ब्याटलबाट थियो नि त होइन, त्यो खाले एकदमै रफ टपमा आउनुभएको, झ्याप्पै एक्कासी कस्तो भयो भने एकदमै गाउँघरको दुःख वेदनालाई यतिसम्म पनि बुझ्नु हुँदो रहेछ भन्ने बनाउनु भयो। तर ब्याटल बढी आनन्द लाग्यो कि यस्तो खाले गीतमा?
होइन यस्तो हो नि, ब्याटलभन्दा अगाडि नै म त गाउँघरबाटै आएको हो नि त होइन, गाउँघरको भाकाहरू आएको। ब्याटल त बरु मेरो लागि नौलो हो होइन। यी गाउँघरको कथाहरू, गाउँघरका कुराहरू, गाउँघरका गीतहरू चाहिँ मेरो लागि नयाँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन, किनभने ती सबै कुराहरू हामीले देखेका छौँ नि त। जस्तो गाउँमा भैँसी पनि चराएको हो, क्लबमा गएर नाचेको पनि हो होइन।
नाचेको पनि हो,
गाउँमा उकारे ओह्राली साथीभाइसँग यस्तो अब धुमधाम गरेको गीत गाएको पनि हो होइन। सहरमा आएर केटाहरूसँग बाइकमा पछाडि बसेर हल्ला गर्दै हिँडेको पनि। सो त्यो सबै खालको जीवनशैली छ भने, हाम्रो अनुभव सबै खाले छ भने गीतहरू पनि त्यसरी विभिन्न खाले बन्ने स्वाभाविक हो। मेरो पर्सनली मेरो कुरा गर्नुहुन्छ भने चाहिँ मेरो रुचिको दायरा चाहिँ एकदमै फराकिलो छ। मलाई धेरै कुराहरूमा रुचि छ क्या। मान्छेको टेम्पो एउटै कुरामा बढी रुचि हुन्छ नि त होइन। एउटाको त जस्तो गाउँघरतिर लाग्यो भने गाउँघरतिरै, आधुनिकतिर गीत छ भने आधुनिकतिर मात्रै, पपको पप मात्रै होइन।
आधुनिक
मलाई चाहिँ ऱ्याप पप पनि मनपर्छ, आधुनिक पनि मनपर्छ, हाम्रो गाउँघरको आँटो ढिँडो पनि मनपर्छ, म पिज्जा बर्गर पनि खाइदिन्छु होइन। म विदेशतिरका म्युजिकहरू पनि सुनिदिन्छु, गाउँमा फेरि टिपिकल मौलिक गीतहरू पनि सुनिदिन्छु। सो मलाई सबै खालको संसारका जति पनि संसारका भौतिक अभौतिक कुराहरू छन्, जीवित अजीवित कुराहरू छन्, आँखाले देखेसम्मको, दिमागले भ्याएसम्मको, ती जुन तारादेखि लिएर धरतीका किरा फट्याङ्ग्रासम्म मलाई धेरै कुरामा रुचि छ। त्यही भएर मेरा सङ्गीतहरू पनि विभिन्न खालका आउनु स्वाभाविक हो जस्तो लाग्छ।
भेराइटिजहरू देख्न सक्नुहुन्छ।
पक्कै पनि ब्याटलमा नै ब्याटल वान, ब्याटल टू भन्नुहुन्छ, बोल माया नि बोल वान, बोल माया वान, बोल माया टू भयो होइन। फुटेको चुरा आउने सम्भावना कतिको छ? सुरुमा छौँ सामान्य होइन, फुटेको चुरा
के च्यातेको चुरा कि ए फुटेको?
सरी
फुटेका चुरा दुई चाहिँ अब हुन सक्छ। किन त्यस्तो?
सुरुवातमै छौँ, दर्शकको माया यति पाइसकेका छौँ होइन।
हो,
गीत राख्नु भएको आज कति 2-3 दिन मात्र भइरहेछ होइन, ट्रेनिङ 2 आइरहेछ, दर्शकको प्रतिक्रिया पनि त्यस्तै छ। तर
किन हो र?
जम्मै टु टु राख्नु भएको छ नि होइन गीतहरूमा, जहिले वान आउँछ त्यसको पार्ट टू त अभियसली ल्याउनुहुन्छ। सुरुमा छौँ तर दर्शकको प्रतिक्रिया अनुसार नै भनिरहेछौँ, कतिको आउने सम्भावना छ अनिताजीसँगै सुन्न चाहन्छु।
ए अब त यो हाम्रो ट्रेनिङमा 3 दिनदेखि बसिरहेको छ होइन। अब यसको कस्तो छ रेस्पोन्स भने पहिला एकले निर्धारण गर्छ यो दर्शकहरू समक्ष कतिको पपुलर हुन्छ, कतिको दर्शकको माया पाउँछ, त्यही अनुसार चाहिँ 2 ल्याउने कोसिस पनि गर्नेछौँ र कथाले मागेको पनि छ। अब यो 2 बनाउनुमा अब सर्जकको हातको कुराकानी गरौँ न, दाइले के भन्नुहुन्छ?
सर्जकबाट सुनौँ न त।
अब हेरौँ न, अब राम्रो सङ्गीत कुनै त्यस्तो बन्यो, जस्तो बोलामायाकै अनुभव सुनाउने हो भने मलाई बोलामाया गलबन्दी बोलामाया 2 भन्ने मनै थिएन होइन, त्यो गीत बन्यो अनि त्यसपछि गाउँघरको गीत बन्यो, यो गीतलाई त्यो कथासँग जोड्यो भने के हुन्छ होला है भन्ने सोचेँ, त्यसपछि त्यसलाई कनेक्ट गरेँ अनि राम्रै भयो। मैले सुरुमै बोलामाया गराउँदा नै सेकेन्ड पार्टमा गलबन्दी ल्याउँछु भनेर सोचेको छैन, थिएन। यो गीत पनि मैले सेकेन्ड पार्टमा चाहिँ अब यो गर्ने भनेर केही पनि सोचेको छैन। अब भोलि गर्दै जाँदाखेरि कुनै त्यही टाइपको त्यो कन्सेप्टलाई मिल्ने कुनै खालको गीत बन्ला अरे, अनि then ओहो यो पहिलाको हाम्रो त्यो त एउटा छँदैछ, त्यसलाई यो गीतसँग लिङ्कअप गऱ्यो भने के हुन्छ क्या हो जस्तो लाग्यो भने चाहिँ अभियसली म अनिताजीलाई सुनाउँछु त्यो कन्सेप्ट, अनि हामी फेरि मिलेर गर्छौँ।
अनिता म्याम, यति धेरै गीत हेर्दाखेरि देखिन्छ कि त्यहाँ धेरै खर्च, धेरै दर्शकको चासो पनि हुनसक्छ, यति गीत गर्दा कति लाग्छ होला भनेर, त्यो रकम हामी बुझ्न सक्छौँ?
हजुर,
दर्शकहरूलाई त किन चाहिन्छ र है कति खर्च लाग्छ भनेर।
दर्शकभन्दा पनि मलाई जस्तो आज हामी 4-5 वटा इन्टरभ्यू दिँदाखेरि दर्शकभन्दा पनि मिडियालाई बढी चाहिएको छ होइन।
खर्च हो।
यो धेरैले मलाई इन्डिभिजुअल फोन गर्नुभएछ, ओहो लगानी त टन्नै लाग्यो होला। अब जुन किसिमले हाम्रो कन्सेप्ट रेडी भयो, जुन किसिमले कथाले माग्यो, जुन किसिमले त्यो गीतले माग्यो, त्यही अनुसार हामीले खर्च गरेको। पैसा धेरै भएर चाहिँ हामी यसमा यति चाहिँ इन्भेस्ट गरौँ है लगभग भन्ने खालको कुराहरू चाहिँ केही पनि होइन। कन्सेप्ट र स्टोरीले मागे अनुसारको खर्च भएको अनुसार तपाईँ आफै पनि मूल्याङ्कन गर्नुहुन्छ त्यहाँ।
तर एटलिस्ट चाहिँ के चाहिँ हो भने जस्तो अब कोही त्यस्तो कति खर्च लाग्दो रहेछ यस्तो गीत गर्नलाई भनेर पर्सनली बुझ्न आउनुभयो भने उहाँहरूलाई चाहिँ हामी भनिदिउँला होइन, कोही गर्न चाहनुहुन्छ भने हो।
अब उहाँ नर्मल्ली हामीले होइन त्यो क्यामेरा आउटमा राखेर नर्मल्ली भयो भने के भएर
सो दर्शकहरूलाई चाहिँ कति खर्चसँग चाहिँ ऊ हुन्छ जस्तो चासो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने हो
तपाईँको भिडियो बनाउने डाइरेक्टर प्रोडक्सन टिमहरूलाई अलरेडी थाहा भइसक्छ यो विषयमा कन्सेप्टली।
हुन्छ हो।
अब तपाईँको
भनेपछि यो रकम खुलाउन चाहनुहुन्न?
होइन टेन्टेटिभली राम्रै भएको छ इन्भेस्ट जुन तरिकाले होइन,
कसैले होइन कसैले चाहिँ त्यसरी त्यो भर के अरे परिपूर्ति गरिदिनुहुन्छ भने त भनौँला होइन,
धेरै खर्च भएछ ल तिमीहरूलाई भनेर भन्नुहुन्छ भने पनि आउन सक्नुहुन्छ।
बिचरा
अहिले ट्रेनिङ 2मै बसिरहेछ।
त्यो त भनौँला, नत्र नर्मली गीत सुन्नेलाई चाहिँ त्यो खर्चसँग।
पक्कै पनि नसुन्नु होला।
ओके,
प्रकाश सर यति बेला फिल्ममा पनि व्यस्त हुनुहुन्छ, परदेशी दुईमा हुनुहुन्छ होइन, विशेष गरी सुटिङमै व्यस्त हुनुहुन्थ्यो होला, यत्रो गीतको क्रिएसन आफै गर्नुभएको छ, कतिको त्यो खालि समयको टाइट लाग्यो आफूलाई?
यो गीत चाहिँ बिचमा आनन्दले गर्न पाइयो, किनभने लकडाउनको समयमा परदेशी डुको सेट पनि थिएन अनि then सोजहरू पनि थिएन होइन। कन्सेप्ट चाहिँ पहिलेबाट गीत मैले भनिहालेँ, जस्तो विभिन्न कालखण्डमा मुड अनुसार कतिपय गीतहरू मोबाइलमा रेकर्ड भइराखेका हुन्छन्, अनि विषयहरू टिपेट गरेर राखिरहेको हुन्छ, अनि आफ्नो अनुकूलतामा काम गर्दै जाने हो होइन। जस्तो बदलाबरीले लास्ट टाइम निकालेँ, तर त्यो मेरो 2 वर्ष अगाडिको कन्सेप्ट थियो होइन। अनि त्यसरी चाहिँ गीतहरू पेन्डिङमा भइराखेका हुन्छन्, यो पनि थियो। अनि मलाई तत्कालै गर्ने चाहिँ थिएन, अनि अनिताजीसँग बिचमा के एउटा सङ्गत भएपछि चाहिँ ल एउटा गरौँ न त दुईजना मिलेर भन्ने कुरा भयो। अनि मैले उहाँलाई त्यो गीत सुनाएँ, यस्तो कन्सेप्ट छ, तर मेरो तत्काल गर्ने प्लान चाहिँ छैन, अलि पछि गरौँ भन्ने सोचिरहेको थिएँ। उहाँको अरू अरू प्रोजेक्टहरू पनि थियो, तर पछि फेरि मुभीमा काम बिजो हुने कुरा होला के होला, म कता जाउँला, यही भेटघाट भएको बारेमा गरिराखौँ न भन्ने कुरा भयो लकडाउनको बिचमा।
हो
अनि त्यही बेलामा नै हामीले छलफल गरेर त्यसरी गरेका हौँ।
हो, समय पनि भयो,
यो चाहिँ सडनली उहाँको पनि त्यो लामो योजनाभित्र थिएन, मेरो पनि लामो योजनाभित्र थिएन, यो चाहिँ
थिएन त्यो त।
अघि नै भन्नुभयो मेरो सपना हजारौँ छन्, यही मात्र भन्ने छैन भन्नुभयो।
छैन हो।
फिल्ममा जानु हुन त यो मिडियाकै पाटो हो, यो गीत सङ्गीतभित्र नै पर्छ, तर एउटा नायक भएर गइराख्नु भएको छ नि, हजुरलाई अफर गरिएको कि त्यही चाहनाले चाहिँ तपाईँलाई त्यहाँ पुऱ्याएको हो?
त्यो दुइटै हो। त्यो अब मेन त मेरो चाहना नै हो होइन, तर पहिलो फिल्म भए पनि जस्तो मैले मलाई फिल्ममा जाने पहिलेदेखिको रहर थियो, तर मलाई चाहिँ फिल्मको लागि मैले सङ्घर्ष चाहिँ गर्नु परेन कि हुन्छ नि फिल्ममा जानलाई के गर्ने, त्यो विभिन्न वेहरू हुन्छ। त्यो चाहिँ मैले आफूले चाहिँ त्यो चाहना चाहिँ एउटा मेकरहरूलाई मात्र होइन कि मलाई चिन्ने सम्पूर्ण दर्शकलाई पनि थाहा थियो कि यो मान्छेलाई चाहिँ फिल्ममा जाने रहर छ है भनेर। सो एउटा दर्शकले नोटिस गरेको कुरा मेकरहरूले पनि नोटिस गरिदिनु भयो, नारायण आमाजी सरले नोटिस गरिदिनु भयो, अनि उहाँले मलाई बोलाएर एउटा चाहिँ फिल्ममा लिनुभयो। त्यो एकदमै मेरो चाहना पनि अनि अब उहाँहरूको अफर पनि मिलेको।
नायक भइसक्नु भएको छ, भिडियोमा धेरै क्रिएसन गर्नुहुन्छ, फिल्मै जस्तो भनौँ न, सर्ट फिल्म जस्तै गर्नुभएको छ, धेरैले भन्नुहुन्छ त्यो खाले। आगामी दिनमा त्यो पक्कै पनि छ होला, कतिको योजना छ फिल्मै आफै बनाउने?
कथावस्तु त आफै बनाउनुहुन्छ होइन?
होइन, यस्तो त्यही हो, जस्तो कथा हामीले अब के दिमागमा के कथा आउँछ र त्यसलाई कति मिनटसम्म, जस्तो कुनै अब बोलामाया 20 मिनटको छ, यही गीत पनि हाम्रो कति मिनट छ, 14-15 मिनट यही गीत छ। अब 14-15 मिनट 20 मिनटकोले भ्याएन भने भोलि 3 घन्टा बनाउनु पर्ला होइन, 3 घन्टा गीत बनाउने कुरा त भएन, त्यतिखेर फिल्म बनाउनु पर्ला।
यो पनि हाम्रो यो फिल्मभन्दा पनि कम छैन, अलिकति स्टोरी वाइजको कथा नै हो।
अनि कथा नै हो, हो, तर यो 14 मिनटमा पुग्यो अहिले।
यसलाई अब 5वटा गीतहरू राखेर त्यसलाई स्टोरी बाँध्ने कुरा हो होइन। मेन कुरा त यहाँ फिल्म जस्तै पनि भएको छ, तर कमेन्ट्सको आधारमा पनि धेरै एउटा मुभी हेरे जस्तो फिल भयो भन्ने खालको कुराहरू पनि आइराखेको छ। त्यही त हो नि, दाइको योजना चाहिँ छ है।
हजुर छ,
हेर्दा पनि देखिन्छ, किनभने पुरानो आर्टिस्टहरू लिनुभएको छ, नम्रता श्रेष्ठहरू होइन, उहाँको चोइस हो कि हजुरको कलाकार लिनुमा?
हामी दुवैको चोइस हो,
कलाकार लिनुमा
हामी दुवैको चोइस हो। रानी क्विन रोल चाहिएको थियो अनि नम्रता दिजु बेस्ट हुनुहुन्छ जस्तो लाग्यो र कुरा गऱ्यौँ।
गीतको चोइस हो भनौँ न होइन, गीतको चोइस हो, गीतको चोइस हो।
गीतको चोइस हो, गीतको चोइस।
हुन त के के अधिकारीसँग जोडिराख्नु भएको थियो यति बेलाको भन्यो भने सहकार्य धेरै देखिन्थ्यो, तर नम्रता श्रेष्ठ लिनुभएछ भन्ने कुरामा
त्यसपछि
ए हो।
लिँदाखेरि चाहिँ गीतले नै
अब नम्रता दिदी जस्तो अब क्विन लुक्स हामीलाई चाहिएको र म पनि पहिलेदेखि नम्रता दिदीको एक किसिमको चाहिँ फ्यान भनौँ, उहाँले गर्नुभएको मुभीको फ्यान र उहाँको आफ्नो नेचरको फ्यान र समग्र नायिकाको फ्यान कि, र उहाँको व्यक्तित्व पनि त्यस्तै रहेछ। उहाँको फ्यान भएको भएर मलाई पनि एकदमै मनपर्ने। त्यसपछि हाम्रो यो स्टोरीमा पनि दिदी जस्तै एउटा रोल चाहिएको भएर चाहिँ हामीले आपसी सल्लाह अनुसार चाहिँ दिदीलाई कुरा राख्यौँ हामीले, अनि दिदी पनि एग्री हुनुभयो र त्यसरी जोडिएको हामी।
पक्कै पनि गायक गायिकासँग छौँ, विशेष गरी दर्शकको लागि त्यो गीत पनि सुन्न चाहन्छौँ हामी पनि। स्वयं गीत सरबाटै सुरु गरौँ होला। फुटेको चुरा,
फाटेकोमा निकै जतिखेर पनि।
फुटेको चुरा भनिरहेको छु।
ओके सरी।
रातिमा करायो झ्याउकिरी, दिनैमा भरि चुप बस्यो, देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो। रातिमा करायो झ्याउकिरी, दिनैमा भरि चुप बस्यो, देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो। पत्तै भएन, पत्तै भएन हो र म थाहै भएन, पत्तै भएन हो र म थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको।
बोलीमा रहेछ मोहनी, सुनेको सुने बनायो, दिलभित्र पस्न भनेर थुनेको थुने बनायो। बोलीमा रहेछ मोहनी, सुनेको सुने बनायो, दिलभित्र पस्न भनेर थुनेको थुने बनायो। पतै भएन, पतै भएन हो र म थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। Thank you.
Thank you.
पक्कै पनि यो गीत फरक शैली छ के, पहिला सायरीमा भनिन्छ होइन, पछि गीतमा भनिन्छ।
हजुर,
यो नेपालमा त्यति प्रचलितमा आएको त होइन पक्कै।
गजलहरूमा चाहिँ त्यस्तो प्रयोग चाहिँ भएको थियो, तर यो लोक मैले लोक लयकोमा चाहिँ त्यस्तो थिएन। अब यसलाई चाहिँ ठ्याक्कै गीतको कन्सेप्टमा भन्दा पनि भिडियो कन्सेप्टमा चाहिँ यसलाई मैले उहाँलाई सुनाउँदा पनि अथवा सुरुमै मैले कन्सेप्ट बनाउँदा पनि भिडियो प्रेजेन्टेसनमा चाहिँ बनाएको थियो। एउटा इमेजिनेसन पार्टलाई चाहिँ अलिकति रोयल बनाउने, रिच बनाउने भनेर त्यसलाई सायरीमा ढालेको, अनि पछि अलिकति रमाइलो पनि होस् भनेर त्यसलाई डान्सिङ त्यो कनेक्सन गर्न खोजेको। त्यस्तो यो छुट्टै धार स्थापित हुन्छ अथवा यो गीतको एउटा छुट्टै दोहोरी ब्याटल भने जस्तो अथवा लोकदोहोरी भने जस्तो, आधुनिक भने जस्तो, ऱ्याप भने जस्तो छुट्टै धार हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा प्रेजेन्टेसन मात्रै हो, एउटा भिडियो प्रेजेन्टेसन हो भनौँ न।
धेरैले भन्नुहुन्छ गीत सुन्नका लागि गरिन्छ तर हेर्नका लागि होइन, तर हजुरको गीतहरू प्रायः सुन्न पनि हुन्छ तर हेर्न पनि हुन्छ। गीत सुन्नका लागि गरिन्छ कि हेर्नका लागि गरिन्छ?
गीत सुन्नको लागि गरिन्छ, भिडियो हेर्नको लागि गरिन्छ होइन। अब कहिलेकाहीँ चाहिँ गीतले नभनेका कुराहरू भिडियोबाट बुझ्न सकिन्छ होइन। तर मलाई के लाग्छ भने गीत चाहिँ गीत आफैमा पूर्ण हुनुपर्छ होइन। गीतलाई जबरजस्ती भिडियोले उचाल्नु चाहिँ त्यो एउटा गीत नै अपूर्ण हो भन्ने लाग्छ। तर म कोसिस गर्छु कि गीत बनाउँदाखेरि चाहिँ भिडियोले गीतलाई नमारोस् अथवा गीत मात्रै सुन्दा पनि मान्छेलाई त्यो पूर्ण नै लागोस् होइन। तपाईँले भिडियो हेर्न पाउनु भएन, गीत मात्रै सुन्दा पनि तपाईँलाई आनन्दै नै लागोस्, तपाईँले भन्न खोजेको कुरा बुझ्नुहोस् होइन। र भिडियोले त्यो गीतलाई अझ सुन्दरता बनाओस् भन्ने कुरामा चाहिँ म एकदमै सतर्क छु। र अहिलेसम्मका कुनै पनि गीतहरू, मेरो गीतहरू मैले जति लामो स्टोरी जोडे पनि, अगाडि पछाडि डाइलग म्युजिक जे जोडे पनि गीत मात्रै निकालेर हेर्नुभयो भने पनि मलाई लाग्छ तपाईँलाई त्यस्तो अधुरो चाहिँ लाग्दैन। यो पनि त्यस्तै छ।
अन्त म्यामको भ्यू पनि बुझौँ न, कस्तो खाले बुझ्नुहुन्छ?
पछिल्लो समयमा सुन्ने भन्दा पनि हेर्नेको जमाना आइसकेको भएर चाहिँ बढी चाहिँ हामीले हेर्दा हेर्ने जुन भ्यालिड भिडियो क्वालिटीमा चाहिँ अलिकति बढी महत्त्व दिने गर्छौँ। तर सुन्ने शक्ति पनि त राम्रो हुन पऱ्यो नि त होइन? गीतै राम्रो, अडियो नै राम्रो भएन भने भिडियोले मात्रै कति भिडियोहरू बजारमा आएको छ, चलेको छैन नि त। त्यही भएर दुवैको महत्त्वपूर्ण भूमिका रहन्छ। सुन्ने अडियो पनि स्ट्रङ हुनुपर्छ र त्यो अडियोभन्दा अझै भिडियो बेस्ट हुनुपर्छ। त्यसपछि चाहिँ दर्शकहरू समक्ष अझै राम्रो हुन सफल हुन्छ कि।
हजुरलाई सोध्छु, किनभने धेरै गीत निकालिसक्नु भएको छ, धेरै आर्टिस्टसँग कुरा गरिसक्नु भएको छ, मतलब काम गरिसक्नु भएको छ, सहकार्य गरिसक्नु भएको छ, तर चलेको आर्टिस्ट लिँदा मात्र गीत चल्छ भन्ने मान्यता जुन बजारमा छ नि अहिले, होडबाजी गरेर ठुलो पर्दाका कलाकारहरूलाई ल्याउने, त्यो खाले गर्दाखेरि चल्ने हो या सिर्जना आफैमा राम्रो हुनुपर्छ?
हजुर, त्यस्तो होइन। सिर्जना सबैभन्दा महत्त्वपूर्ण कुरा त सिर्जना हो होइन, र गीत हो होइन। चलेको आर्टिस्टसँग जोडिएपछि मात्रै गीत चल्छ भन्ने नै होइन। चलेको आर्टिस्टहरूले कति धेरै गीतहरू गर्नुभएको छ कि सबै चलेको छ नि त। चलेको आर्टिस्टले भित्रका केही गीतहरू चलेका भएर उहाँहरू चर्चित हुन पुग्नु भएको त हो नि, नत्र कति धेरै गीतहरू चलेका छैनन्, चलेका कलाकारहरू त्यो होइन। सबभन्दा ठुलो कुरा त सिर्जना स्ट्रङ हुनुपर्छ, राम्रो हुनुपर्छ, गीत राम्रो बन्नुपर्छ, भिडियो राम्रो बन्नुपर्छ। यदि अडियो भिडियो दुवै उत्कृष्ट भयो भने नवकलाकार र नर्मल होइन एउटा चर्चित कलाकार नभए पनि गीत चल्छ।
पक्कै पनि यो भिडियोमा पनि देख्न सक्छौँ, नायक भएर आइसक्नु भएको मोडल देखिन सक्छ यसमा होइन?
हजुर।
पक्कै पनि त्यो खाले पारिश्रमिक त लिनुभयो होला यो दर्शकले।
ए दाइले, मैले पारिश्रमिक दाइलाई दिएकै छैन।
होइन, त्यो चाहिँ यस्तो हो, हामी दुवैजनाको एउटा मिलेर काम गरेको हामी दुवैजनाको होइन, किनभने आफ्टर अल म पनि व्यावसायिक हिसाबले एउटा गायक कलाकार नै हो होइन, उहाँ पनि एउटा गायिका हो। यसमा चाहिँ मेरो नामको चाहिँ उहाँले लोभ गरेको अथवा उहाँले इन्भेस्ट गर्नुहुन्छ भनेर मैले लोभ गरेको चाहिँ कदापि होइन होइन। दुवैजनाले एउटा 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 एउटै क्षेत्रको मान्छे, एउटा इन्ट्रेस्ट मिल्यो, भेटघाट भयो, चिनजान भयो, अनि म पनि काम गरिरहेको छु आफ्नो क्षेत्रमा, उहाँले पनि काम गरिरहनु भएको छ आफ्नो क्षेत्रमा। सो काम गर्दै जाँदाखेरि एउटा दुईवटा व्यावसायिकमा एउटा चाहिँ व्यावसायिक रूपमा कलाकारहरू, एउटा गायक र एउटा गायिका, एउटा सर्जक र एउटा निर्माता भएर काम गरेको यो होइन। यसमा चाहिँ कसैले कुनै एउटा निश्चित उद्देश्य राखेर मात्रै काम गरेको होइन। तपाईँले भने जस्तै उहाँले प्रकाश सपुतसँग काम गर्दैमा हिट भइन्छ भनेर पनि मलाई लाग्छ त्यसरी काम गरेको होइन। मैले पनि अनिताजीले खर्च गर्नुहुन्छ गरिदिउँ न भनेर गरेको होइन।
त्यस्तो प्रोड्युसर त बजारमा कति हुनुहुन्छ कति हुनुहुन्छ होइन, गीतकै कुरा गर्ने हो भने
अनि चाहिँ त्यो अब अहिले पनि मैले गीत गर्ने हो भने चाहिँ त्यो अब म हरेक हप्ता गीत चाहिँ गर्न सक्छु अथवा यतिकै गर्ने हो भने चाहिँ त्यति धेरै इन्ट्रेस्ट देखाइरहनु भएको छ।
लगानी क्षमता
खुसीको कुरा पनि हो, धेरैजनाले मेरो छोरालाई खेलाइदेऊ, मेरो छोरीसँग काम गरिदेऊ, त्यो राम्रो कुरा पनि हो कि, किनभने क्षेत्रमा मान्छेहरूले रुचि देखाउनु त राम्रो कुरा हो नि त।
राम्रो कुरा
यति धेरै इन्भेस्टरहरू आउनुहुन्छ, यति धेरै चाहिँ इन्ट्रेस्ट देखाउने मान्छेहरू आउनुहुन्छ विदेशतिरबाट उत्तिकै, नेपालबाट उत्तिकै, कामै गर्ने हो, पैसाकै लागि काम गर्ने हो भने चाहिँ यो कामको दुःख चाहिँ हुँदैन। तर यसमा पनि यसकै कुरा गर्ने हो भने पनि लास्ट आवरसम्म पनि मैले उहाँलाई चाहिँ तपाईँलाई सिर्जना चित्त बुझ्छ कि बुझ्दैन, तपाईँले यसको एरेन्जमेन्ट कन्सेप्टहरू सबै सुनिसकेर डिसाइड गर्नुहोस् र तपाईँ मसँग काम गर्दा मलाई चित्त बुझ्छ कि बुझ्दैन, म तपाईँको ओभर पर्सनालिटी पनि हेर्छु, तपाईँको आवाज पनि हेर्छु र हामी कति लामो जान सक्छौँ, तपाईँ र मेरो ट्युनिङ मिल्छ कि मिल्दैन त्यो जजमेन्ट म गर्छु, सिर्जना चल्छ कि चल्दैन त्यो जजमेन्ट तपाईँ गर्नु भनेर हामीले लगभग ल गरौँ भनेको पनि 1-1.5 महिना 2 महिनापछि बल्ल काम सुरु गरेका थियौँ कि।
हो।
सो त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ, त्यो खालको एउटा एकअर्काप्रतिको विश्वास, बुझाइ र एउटा लेभलिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
भिडियोमा आफै उत्रिनु र अरूलाई पनि त्यति धेरै कोरसहरू पनि हुनुहुन्थ्यो, आफै डिरेक्सन गरेर आफै खेल्नुमा प्रेसर त हुन्छ होला नि त्यो खाले।
प्रेसर त हुन्छ तर टिम हुन्छ होइन, किनभने मेरो पहिलो कुरा म भिडियोमा फिल्डमा जानुभन्दा अगाडि धेरै नै होमवर्क गर्छु होइन। त्यो सबै हामी, मेरो भाइ छ त्यसमा सहनिर्देशक भएर काम गरेको सुनिल विक, उसले ऊ र म यति धेरै लोकेसन हेऱ्यौँ, स्क्रिप्ट बस्यौँ, अनिताजीसँग बसेर कतिचोटि हामीले कलाकारहरूको बारेमा वर्कआउट गऱ्यौँ, टिमको बारेमा वर्कआउट गऱ्यौँ, त्यो सबै कुरा रेडी, हामी सबै त्यो त्यहाँ टेक लिनुभन्दा अगाडिसम्म सब कुराहरू रेडी गरेपछि त्यो त अब अरूलाई विश्वास, त्यसपछि त कामको लागि त अरूलाई विश्वास गर्न सकिन्छ। क्यामराम्यानहरू राम्रो हुनुहुन्थ्यो, कोरियोग्राफर राम्रो हुनुहुन्थ्यो, टिम सबैजना राम्रो थियो, कोरसलाई जिम्मा लिने एउटा टिम मान्छे हुन्छ, क्यामेरा सम्हाल्ने अर्को मान्छे हुन्छ, डान्सलाई हेर्ने अर्को मान्छे हुन्छ, निर्देशनकोमा पनि टिममा भाइहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो सबै टिमवर्क थियो। त्यसले गर्दाखेरि त्यहाँ फिल्डमा चाहिँ त्यति गाह्रो हुँदैन। त्यो र त्योभन्दा अगाडि चाहिँ म यति धेरै मेहनत गर्छु कि यति धेरै समय लगाउँछु कि म सुत्दा उठ्दा खाँदा डुल्दा जे गर्दा पनि मेरो त्यही मात्र हुन्छ। हजुर।
सरले भनिसक्नुभयो नि, म परीक्षा गर्छु पहिला मात्र तपाईँको आवाज अनि म गर्छु भन्दा, त्यति गर्दा कस्तो हुँदो रहेछ? हुन त आफू नै एक कलाकार यो क्षेत्रमा स्थापित भइसके जस्तो फिल त सबैलाई हुन्छ होइन, तर जजमेन्ट हुन्छ भन्ने भइसकेपछि एक खालको प्रेसर त हुन्छ नि।
त्यो त जजमेन्ट यस्तो हुन्छ, जस्तो प्रोजेक्टमा जोडिँदाखेरि भोलि गएर मलाई सुइटेबल हुने खालको गीतै भएन भने, मलाई त्यो स्वर म्याचै भएन भने त अडियन्सले त मलाई त गाली गर्नुहुन्छ होइन। जस्तो जुन किसिमले दाइले गीत बनाउनु भयो त्यसमा मेरो स्वर पनि त मिल्न पर्यो नि त, सुहाउन पर्यो नि त, उहाँले परीक्षा त लिनु पर्यो। जस्तो अब मैले लोकगीत गाउँदैछु, लोकगीत टाइपको आउन पर्यो, आधुनिक गाउँदैछु आधुनिक टाइपको, अब मैले एकदमै रक टाइपको गीत गाउँदैछु, त्यो टाइपले परीक्षा लिनु त त्यो त स्वाभाविकै हो र राम्रो पनि हो कि, जसले गर्दाखेरि ठ्याक्कै गीतको प्याटर्न पनि त मिल्ने भयो नि त। जस्तो यो गीतमा अलिकति म्याच गरे जस्तो मलाई लाग्छ होइन, र दर्शकहरूले पनि रुचाइदिनु भएको छ, सायद म त्यो परीक्षामा पास भएँ कि।
पक्कै पास हुनुभएको छ, दर्शकले मन पराउनु भएको छ फुटेको चुरा। चर्चामा त छँदैछ, अझ योभन्दा बढी सफलता मिलोस्, यहाँहरूलाई शुभकामना। अन्त्यमा छौँ, जाँदा जाँदै दर्शकको लागि
thank you so much, सबैजनाले सपोर्ट गरिरहनु भएको छ। अब यो खासमा चाहिँ मेरो टाइमिङ अनुसारको भन्दा पनि अब अन्ताजीसँगको सहकार्यमा फुटेका चुरा निस्किएको छ। मलाई लाग्छ हामी अलिकति पहिलाभन्दा लकडाउनको भन्दा यो अलिक नर्मल समयमा फर्किएका छौँ र हाम्रो मुड पनि पहिलाभन्दा अलिक ठिक छ जस्तो लाग्छ। सो यो मुडलाई अझै रमाइलो बनाउनको लागि एकचोटि फुटेका चुरा हेर्नुहोला। यो हाम्रो लागि प्रयोग पनि हो, मेकिङको हिसाबले चाहिँ हामीले पनि काम गर्न चाहिँ सक्छौँ है भन्ने खालको एउटा हाम्रो प्रयास पनि हो। सो धन्यवाद सबैजनालाई, अझै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै हो।
अन्तमा हुँदा हुँदै पनि लकडाउनभित्र हामीले के देखेका थियौँ भने लकडाउनमा जति कलाकारहरू घर बस्नुभयो नि, त्यो खाले गीतमा सिक भएको जस्तो तपाईँको गीतमा आएको थियो नि, त्यो प्रकाश सपुतमा आफैभित्र आएको व्यथा हो।
हो त्यो हो नि, अब गीत गाउन नपाउँदाखेरि त एउटा गायकलाई छटपट्टि भइहाल्छ। त्यो पनि म सधैँ फेरि अडियन्ससँग जोडिराखेँ होइन, पहिला गीत गर्दा होस् ननिकाल्दै पनि पहिल्यैबाट म स्टेज गइरहने, स्टेजबाटै आएको कलाकार भएको हिसाबले चाहिँ त्यो अगाडि चाहिँ सुन्ने मान्छे नभइदिँदा चाहिँ एकदमै खल्लो महसुस हुने रहेछ। त्यही नै थियो त्यो चाहिँ।
ओके, हामी अन्त्यमा छौँ, हेरिरहने दर्शकको लागि।
Thank you so much सरिताजी, आज यही गीतको प्रसङ्गमा हामी भेट भयौँ र राम्रो कुराकानी पनि भयो। फुटेका चुरा ट्रेनिङ 2 मा छ, दर्शकहरूले धेरै रुचाइदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ प्रोजेक्टहरू तपाईँहरू समक्ष लिएर आउनेछौँ। Thank you so much.
Okay, thank you so much.